सदस्यले यो कुरा उठ्न थाल्यो गिरिबन्धु प्रकरणले।
ठोक्ने हो ओलीको यो गिरिबन्धुको पाप चाहिँ नि दुरीबाट कराए सक्दैन, सक्दैन।
उम्कन सक्दैन अब। जब एमाले अथवा ओलीले बालेन शाहसँग यसरी पङ्गा लिनु कस्तो हुन्छ रिजल्ट डाक्टर साहब?
बालेनले जे गर्यो बिल्कुल ठिक गर्छ, उनको सायद ज्यानैमा पनि खतरा छ। यसलाई पनि ठोक, त्यसलाई पनि ठोक, यसलाई पनि ठोक, भ्रष्टाचारलाई जेल पनि ठोक्छ, त्यो दण्डसम्म लेखेर लेखाउँछ। विश्वप्रकाश पल्ट्यो, पार्लियामेन्टमा गएर दुई शब्द बोल्यो, के बोल्यो के नि के, खालि आँखामा छारो हालेछन्। देउवाको अघितिर गगन थापा विश्वप्रकाश सबै स्याल रहेछन्। रवि लामिछानेको काम त अब सबभन्दा पहिले आफ्नै खोल्नु पऱ्यो, अनि गिरिबन्धु सबभन्दा पहिले अब सबभन्दा कि तात्ता चाहिँ त्यही छ। त्यसपछि उनले चाहिँ खोल्नु, जनमुक्ति सेना पनि खोल्नुपर्छ, ललिता निवास पनि खोल्नुपर्छ, सुनकाण्ड, ओम्नी काण्ड, टेरामोस काण्ड, एनसेल काण्ड,
काङ्ग्रेसको जिम्मेवार हुँदैन नि काठमाडौँ बनाउने क्रममा।
तिनीहरूमा नारा जुलुस त गरेको हुन्थ्यो नि बालनको फेभरमा, त्यो किन नगरे तपाईँहरूले?
हो डाक्टर साहब स्वागत छ हजुरलाई।
Thank you.
अब कुराकानीको सुरुवात गरौँ डाक्टर साहब। अहिले जुन बालेन शाह र केपी ओली अथवा संसद समेत यो कुरा उठ्न थाल्यो, जुन गिरिबन्धु प्रकरणले अलिकति चर्को रूप लिइरहेको छ डाक्टर साहब, यो कुराले गर्दाखेरि ओली अथवा एमाले मजाले फस्न खोज्दैछ अथवा यसले एमालेको उदाङ्गो रूप लिँदैछ अथवा चाहिँ बालेन शाहले यो के भने जुन केपी ओलीले बालेन शाहलाई सोध्नु गिरिबन्धुको कुरा भनेर जुन पत्रकारसँग झर्केको कुरा पनि सुन्यौँ हामीले, ओली किन यस्ता भइरहेको छन् अथवा ओलीको भनाइलाई के लाग्छ डाक्टर साहब?
के देखिन्छ भने जब मान्छे दोषी हुन्छ नि तब मान्छेले चाहिँ यस्तो गरेर बोल्छ, माने आफ्नो केही खराबी छैन, सफा छ भने त ए उसलाई सोध्छन् तिम्रो तपाईँ गिरिबन्धुमा के भयो सोध्ने, आमा यस्तो यस्तो पो भयो त भनेर भन्न सकिन्छ। उसलाई सोध भन्ने बित्तिकै त्यो आक्रोश देख्ने बित्तिकै बुझिन्छ कि चाहिँ नि त्यो मान्छेमा के गडबडी छ, के गडबडी छ। अब यो डेफिनेटली गिरिबन्धुमा गडबडी धेरै नै ठुलो गडबडी भएको, किनभने नियम कानुनलाई पुरा चेन्ज गरिकन त्यो क्याबिनेट डिसाइड गर्यो कि चाहिँ नि त्यो जुन चिया बगान जुन छ नि त्यसको जग्गा सट्टापट्टा गर्न पाइन्छ जुन भनेर भन्यो, त्यो चाहिँ नि एकदमै गलत थियो। किनभने के त सट्टापट्टा गर्ने जग्गामा त्यही चिया बगान नै चाहियो। अब चिया बगान नभए त्यहाँ प्लटिङ गर्नलाई पनि गरियो कि क्लियरली बुझियो कि नि प्लटिङ गर्नलाई त्यो एक प्राइम जग्गा त्यो बिर्तामोड एरियाको त्यो दियो, मतलब एकदम बिघा बिघा हो क्या कहाँ रोप्ने भनेपछि यहाँ त यति अरब माने अरबौँको कुरा आए परेछ यहाँ।
करिब 500 रोपनी जग्गा भन्यो। बिघा, गुड, बिघा बिघा।
अब ढाकछोप भएको थियो यहाँ, किन अब उता ललिता निवास पनि बाबुरामले पनि माधव नेपालले पनि नीतिगत निर्णय भनेका थिए, ओलीले पनि नीतिगत निर्णय, त यहाँ त त्यो कुरा त होइन रहेछ।
हो।
त्यसैले अहिले यसमा चाहिँ नि गिरिबन्धु एस्टेट लिएर चाहिँ नि निकै ठुलो चाहिँ जवाफ चाहिँ नि एमाले खास गरी ओलीजीले दिनुपर्ने चाहिँ छ, जनताले दिनुपर्ने छ। क्लिन चाहिँ नि मैले मेरो क्याबिनेटबाट मैले के को आधारमा मैले त्यो रुल चेन्ज गरेँ। नम्बर वान, रुल चेन्ज गर्नुको लागि त्यति ठुलो विषय थियो त्यो त एउटा सैद्धान्तिक विषय थियो कि त्यो जग्गा जे कुराको लागि दिएको छ त्यसको लागि मात्रै हो, त्यसलाई बेच्न पर्यो या अन्त दिनु पर्यो भनेदेखि त्यो चाहिँ सरकारले स्वामित्वमा आउँछ भन्ने थियो। अब यहाँ मैले ओलीजीको एउटै प्रश्न छ कि एमालेमा प्रश्न के छ भनेदेखि तपाईँहरूले नीतिगत निर्णय भन्नुहुन्छ भनेदेखि तपाईँले के स्टडी गर्नुभयो कि त्यो ठाउँमा चिया नउम्रिने भयो कि त्यहाँ चियाको उसमा चाहिँ नि त्यो रुखमा बोटमा चाहिँ नि किरा के यस्तो किरा लागेको चाहिँ नि अब त्यहाँ बोटेहरू विध्वंस भएको हो कि या कुनै किसिममा चाहिँ अब चियाको व्यापारै खत्तम भएर चाहिँ नि त्यो चिया लगाउने कामै छैन, के स्टडी गर्नुभयो? कुनै न कुनै वैज्ञानिक स्टडी नभइकन, वैज्ञानिक या सामाजिक जोडेर चाहिँ स्टडी नभइकन तपाईँले के को आधारमा त्यो निर्णय चेन्ज गर्नुभयो? त्यो त एकदमै किन जे गर्दाखेरि पनि त के आधार चाहियो नि, के प्रमाण चाहिन्छ, के आधार चाहिन्छ, कुनै चाहिँ डेफिनेट प्रमाण चाहिँ चाहियो कि यो कारणले यो डिसिजन हुँदैछ। त्यो त माथिल्लो त क्याबिनेटको डिसिजनमा त त्यो त हुनै पर्यो, यो कुनै तल्लो बैदार खर्दाले गरेर डिसिजन होइन, हामीले अनुमान गऱ्यौँ भने त पाइँदैन। त्यसले ओलीजीले यहाँ ठुलै जवाब दिनुपर्ने भए चाहिँ नि के को आधारमा तपाईँको क्याबिनेटमा तपाईँले चाहिँ नि यो निर्णय लिनुभयो, सही हो कि बेठिक हो जान्दिनँ, तर के को आधारमा थियो?
म त ओली यहाँ उम्किन पाउँदैन, अब उम्कन सक्दैन अब, जब यति लामो समयसम्म उम्केर आए अब सक्दैनन्।
सक्दैन, सक्दैन, अहिले के सक्दैन। एकचोटि प्रचण्डले झन्डै फसाउनु खोजेका थिए, तर त्यो प्रचण्डले त्यो ब्ल्याकमेल गरेका थिए। जब प्रचण्ड देउवा सरकारमा थिए, ओली विरोधमा थियो, त्यो बेला प्रचण्डले पार्लियामेन्टको राष्ट्रमा उभिकन भनेका थिए नि हामी गिरिबन्धु पनि खोल्न सक्छौँ, तपाईँ यो खोल्नु हामी त्यो खोल्नु भनेका थिए। त्यो तर्साएको त्यो धम्काएको मतलब प्रचण्डलाई पनि राम्रो थाहा छ के भएको, तर के गर्नु यहाँ सबै ठुल्ठुला नेताहरू छ नि सबै दोषी छन्। प्रचण्ड के केमा मुसिया छन्, देउवाको या देउवा श्रीमती कहाँ मुसिया छन्, ओली मुसिया छन्। सो एकले अर्कोलाई दोष लगाएर समातिहाल्ने पोजिसनमा कोही पनि छैन।
के सबै दोष बालन पर्यो यस्तो मान्छे। अहिले हेर्दाखेरि उसमा त कुनै दोष छैन, कुनै भ्रष्टाचारको मुद्दा छैन, उसले पैसा खाएको भने प्रमाण कतै पनि छैन। भनेदेखि यस्तो मान्छे ओलीले कुटकुटाइदिए कि जो मान्छे प्रतिकार गर्न सक्छ, अरू नेताले गर्न सक्दैन। सबै नेता केही न केही काण्डमा मुसिया छन्। त्यसैले बालनलाई जुन यसपालि ओलीले गर्यो, टेक्निकली उनको एउटा मिस्टेक भयो, तर क्याबिनेटको डिसिजनमा हामी सबैले चाहियो तिमीले के स्टडीको आधारमा तिमीले अब त्यहाँ चिया बगान नभएर चाहिँ नि त्यो चाहिँ नि हामी प्लटिङको लागि बेच्छौँ भनेर के को आधारमा तिमीले भन्यो, त्यो हामीलाई चाहियो, त्यो चाहिँ चाहियो।
अब त्यो जुन 2 वर्षभित्रै म गरिहाल्छु भनेर जनतालाई झुक्क्याएको भन्ने कुरा पनि बालेनले लेखेका छन्।
हो।
अब यतिसम्म भन्न सकेका छन् त, अथवा बिचमा 78-79 सालमा एमालेकी पद्म अर्याल भूमि व्यवस्था मन्त्री हुँदा उनले एउटा अन्तर्वार्ता भनिरहेका छिन्, सुरुवात त देउवाको पालाबाट भएको हो, म छु भन्ने कुरा पनि गरेकी छिन्।
हो,
भनेपछि यहाँ त छानबिन त हुनु पऱ्यो, को कहाँ भन्ने कुरा, को को परेका छन् भन्ने कुरा, कहाँबाट सुरुवात भयो भन्ने कुरा।
क्लिन छानबिन त अवश्य हुनुपर्छ, तर डिसिसन क्याबिनेटको हो, त्यो क्याबिनेट डिसिसन ओलीको हो। सुरुवात हुनसक्छ, प्रोसेस सुरु भयो देउवाको टाइममा। यहाँ त मन्त्रीमण्डल यदि छिटो छिटो चेन्ज हुन्छ कि कसको पालामा के सुरु भयो कसको बारेमा अन्तिम हुनु भन्नु छैन। तर यति हामीलाई थाहा छ नि ओलीको पालामा क्याबिनेट डिसिसन भएको ओलीको पालामा र पद्म अर्याल त्यो बेला मन्त्री थिइन्। यहाँ मिलो मितो भएको चाहिँ छ। यो कुरा राम्ररी पद्म अर्याललाई पनि थाहा छ, ओलीलाई पनि थाहा छ।
तर हामीले गरेको होइन भने पद्म अर्याल।
होइन, हामीले गरेर होइन, के गरे होइन त, के गरे होइन, तिमीले चाहिँ त्यो डिसिसन गरेकै हो, तिमीहरूले गरेर चाहिँ नि त्यो प्लटिङ गर्न दिएकै हो। अब हो त्यसको चाहिँ नि अब यसो गर्ने हो कि भनेर सुरुवात चाहिँ नि ओलीको भने देउवाको टाइम हुनसक्छ, तर अन्तिम डिसिसन कसले दियो, जसले ओके भनेर भन्छ, कसले भन्छ भन्दाखेरि त त्यो त क्याबिनेट त ओलीको थियो।
अब यहाँ संसदमा समेत यो कुरा अहिले पनि उठाइरहेको छन्। योगेश भट्टराईले के भन्छन् भन्दा बालेन शाहलाई हामीलाई छुनु अथवा चाहिँ बालेन शाह हाम्रो अध्यक्षलाई चाहिँ अनाधिकृत आरोप लाउनु भनेको आकाशतिर हेरेर ठोक्नु जस्तै हो भनेर योगेश भट्टराईले बालेन शाहलाई एट्याक गरिरहेको छन्।
यस्तो जब यस्तो मान्छे बोल्छ नि, यस्तो खालको जब बोल्छ नि त बुझ्नु कि यहाँ दोषी चाहिँ छन्। यस्तो जब किसिम बोल्छन् तर्कमा तर्क दिनुपर्छ। यस्तो अब आकाश हेरेर गर्नु हो, म धम्काएको नि हो त, तिमीसँग पार्टी छैन, हामीसँग पार्टी छ, हामीसँग क्याडर छन्, तिमीलाई ठटाउँछु, तिमीलाई चाहिँ नि तिम्रो हुन्छ भने ज्यान पनि लिन्छु, सोझै कुरा छ नि। भनेपछि यस्तो खालको धम्की तर्साउने काम गरे
बालेन शाहलाई एमाले सिङ्गो धम्की दिइरहेको छ अहिले।
हो, दिएको छ। त्यसैले मैले भने बालन शाहको लागि खतरा छ, उनको म त साँच्ची भन्नु त उनको सायद ज्यानैमा पनि खतरा छ अहिले। उनीलाई प्रोटेक्सन सरकारले दिनुपर्छ, तुरुन्तै दिनुपर्छ, राम्रैसँग प्रोटेक्सन दिनुपर्छ। र त्यो सरकार दिँदैन भनेदेखि उनका चाहिँ काठमाडौँका जनताले उनलाई चाहिँ जनताको तर्फबाट संरक्षण गरिदिनुपर्छ। किनभनेदेखि अब योगेश भट्टराई जे भने नि त्यो सानो कुरा हो, ए हामीलाई छौ त हामी तिमीलाई ठटाउँछौँ, हाम्रो त क्याडर छ, तिमीलाई भोट, त्यही अर्थ त्यही त हो नि। भनेदेखि तर्क देऊ न, बालन शाह दिएको कुरा तिमी जवाफ देऊ न, त्यो होइन हामीलाई छुने के कुरा हामीलाई छुने, यो त उही अब कुनै हत्यारा चाहिँ ए मलाई हत्यारा भन्छस् भने जस्तो कुरा हो। यो होइन कि चाहिँ तर्कबाट तर्क काट्नुपर्छ। यहाँ त अब कुरा प्रष्टै देखियो, ओलीको त्यो रिस बालनलाई सोध्नु, योगेश भट्टराईको यो भनाइ भनेदेखि त के बुझ्यो भने डेफिनेटली आत्तियो, एकदम डेफिनेटली आत्तिएको पनि।
यहाँ आत्तियो, एमाले आत्तियो हो।
अब त जवाफ दिनु पर्ने। बारिसी अरू नेताले चाहिँ नि यो कुराको मतलब थिएन, किनभनेदेखि उनले ओलीलाई भनौँ, उसले उनलाई अट्याक गर्छ। त यहाँ त बालन पर्थ्यो, बालनमा के अट्याक गर्ने, आर्थिक तौरमा अहिलेसम्म हेर्दाखेरि कतै भ्रष्टाचारको भय पनि गन्ध आएको छैन। र फेरि अर्को चाहिँ बालन तर्स्यादेखि पनि देखिँदैन, उसको जनसमर्थन छ बालनको। यो डेमोक्रेसीमा जनसमर्थन बालनलाई पुरा छ। अहिले बरु यो हिसाबमा चाहिँ नि यो विषयमा चाहिँ नि मेबी एमाले या ओलीलाई छैन, बालनलाई छ। त्यसैले बालनले जे गर्यो बिल्कुल ठिक गर्छ। एमाले आत्तिनु हुँदैन थियो, तर माने बताइदियो भने के भयो त, तिम्रो पालामा भएको बताइदियो के भयो, प्रुफ देऊ। हामीले रवि लामिछानेलाई प्रुफ देऊ प्रुफ देऊ भनेकै हौँ, तर यो त रवि लामिछानेको यो कुरा भन्दा पनि यो त धेरै ठुलो इस्यु पो पर्यो। रवि लामिछानेको के पर्यो भनेदेखि पीडित दुखी जनता जसले चाहिँ आफ्नो सर्वस्व नै सहकारीमा हाले उनको इस्यु पर्यो, माने एकदमै गरिब जनता पर्यो।
हो,
अहिले यहाँ त हेर्दाखेरि त धनी धनाढ्यलाई चाहिँ नि एकदम सस्तो मूल्यमा एक एक लाखमा कति कतिमा बेचेर चाहिँ नि उनले प्लटिङ गर्नुको लागि गरेपछि यहाँ त अरबौँ अरबौँको घोटाला देखियो कि। त्यसैले यसो हेऱ्यो भनेदेखि रवि लामिछानेको यो दुईवटामा चाहिँ नि मेबी यो अझ खराब छ।
यो खराब।
त्यसैले हामी रविलाई भन्थ्यौँ कि तिमी प्रमाण दिएर क्लियर हो। अब हामी ओलीलाई प्रमाण दिनु, अब यहाँ अब ओलीले चाहिँ अब गर्न सक्छन् के पनि, अब यो त भन्न सक्दिनँ।
क्लियर त हुनु पऱ्यो नि त यो एमाले अथवा ओलीले बालेन शाहसँग यसरी पङ्गा लिनु कस्तो हुन्छ रिजल्ट डाक्टर साहब?
यो दुईवटा कुरा छ। एउटा त उनले केशव स्थापित हराएर आएको या, किन त्यो बेला त कङ्ग्रेसको कुनै उपस्थिति थिएन, उसको श्रीमती लडेको थियो, त्यो चाहिँ केही ठुलो कुरा थिएन।
एकदम माटो बनाएर आएका हुन्।
तर स्थापितलाई स्थापित भने एमालेको स्थापित नेता हो नि त, उसलाई फेरि काठमाडौँको त्यति जल्दो बल्दो नेता हो, उसलाई हराएर आएको छ।
एकदम
सो त्यसमा पनि उसलाई ठुलो ढ्याङ्ग्रो ठोकेको थियो एमालेलाई। त्यसपछि गएर बालेन शाहले आएर यहाँ जे जे काम गर्यो जनताको मन जित्दै गयो। अहिले आएर जब बालेन शाहमाथि ओली, यसमा बालेन शाहको दोष थिएन, बालनले त पहिले एट्याक गरेको होइन।
मजाले
ओलीले जब पहिले चाहिँ नि के युवाहरू के हेरेर बस्यो ठटाउ, उसको पनि बोली थियो, योगेश भट्टराईको बोली र ओलीको फरक छैन।
हो ठटाउ
उसको पनि युवाहरू के हेरेर बस्यो भने मतलब के, युवाहरू के हेरेर बस्यो भने मतलब मुढेमा लगाएर ठोक बनाएन यिनीहरूको त सिधै हाल, यिनीहरूको बोली पनि त्यही रहेछ, प्रचण्डको बोली पनि त्यही, ओलीको बोली यता यो कम्युनिस्टको बोली त्यस्तो हुँदो रहेछ कि अचम्म लाग्यो मलाई।
सिधै हाल।
कि ओलीले भने के भने त युवाहरू के हेरेर बस्यो यसोमा भने मतलब उयो ठोक बनायो, यो अघि योगेश त्यही भनिरहेको छ। भनेदेखि पहिले चाहिँ यो सुतेको कुकुरलाई किन चाहिँ चलाएको, आरामसँग बसेको थियो, उसले आफ्नो गर्ने काम गरेको थियो। त्यसमा चाहिँ एट the most वडा अध्यक्ष, एट the most मन्त्रालयले, महासेठले केही गर्दा पनि त्यो तर ओलीले यसमा डाइरेक्ट आफू इन्भल्भ किन हुनु पर्यो, आफ्नो त्यो नाक किन त्यहाँ त्यो अडाउनु पर्यो, गर्नु पर्ने थिएन। हलो कम्युनिस्ट हलो अड्काउनु भन्छन्, ओलीले त नाक तेर्स्यायो त्यहाँ त किन गर्यो त्यस्तो, गर्न पर्यो। सो उसले पहिले गरेपछि बालेनले अट्याक गरे हो, नत्र यो हुनेवाला थिएन। अब ओलीको दोष छ यसमा त। अब हेर्नु म कहिले के भन्छु नि, ओलीको यो गिरिबन्धु बन्दुकको पाप चाहिँ नि उनकै मुखबाट, उनकै कारणले गर्दाखेरि धुरीबाट करायो, नत्र भने बालेनले उठाउनु प्रश्नै थिएन, बालेनले उठाएकै थिएन, बालेनलाई यसमा चासो पनि थिएन। तब उनले गरेको काममा त्यतिसम्म हस्तक्षेप गरेर उनमाथि अट्याकै गर्यो भनेर जब भनेपछि उनले पनि नाचुलाई जा जा तँलाई पनि म हेर्छु, देखा जाए तपाईँलाई, उसले गरिदिए। सो दोष त ओलीकै छ। ओलीले यहाँ आफ्नो कच्चा पनि देखायो, उसले आफ्नो पोलिटिकल स्ट्रेङ्थ, पोलिटिकल त्यो गम्भीरता त देखाएन नि। सो दोष चाहिँ ओलीकै छ, बालनको दोष छैन। तर पाप धुरीबाट करायो, त्यो कराउन दिनेमा बालन होइन ओली।
अब यो प्रकरणले डाक्टर साहब, अब यो समीकरणको सरकार भनिएको छ, ओली अहिलेका ठुलो पार्टीका अध्यक्ष यो सरकारका, प्रचण्डको एउटा कुरा छ के यो सरकारबाट ठुला ठुला फाइल अथवा देशलाई सुशासनको लागि र समृद्धि बढाउने हिसाबमा सरकारले काम गर्न सक्ला त? यस्ता यस्ता बालेन शाहहरूसँग चाहिँ सरकारै एउटा चाहिँ एट्याकमा परिसकेपछि, प्रतिकार जस्तो देखिएपछि, हानाहान जस्तो देखिसकेपछि यो समीकरणको सरकारले सुशासन र भ्रष्टाचार मुक्त बनाउने प्रयास केही गर्ला त?
असम्भव, कहाँ गर्छ, सक्दै सक्दैन, कसलाई गर्ने? अब प्रचण्डको त्यत्रो मुद्दाहरू छन्, जनमुक्ति सेनादेखि लिएर के के छन्, एनसेल छन्, के के छन् सबै। कङ्ग्रेसको त्यतिको मुद्दा छ, ओलीको देखिहाल्नु यत्रो अरबौँको मुद्दा छ। अब रवि लामिछानेको आफ्नै मुद्दा छ, हेर्न पर्ने गृह मन्त्रालयबाट उसको आफ्नै त्यत्रो मुद्दाहरू छ। भनेदेखि कसरी गर्न सक्छ? कुनैमा पनि नैतिक बल छैन। जसरी बालनले नैतिक बल देखायो, यिनीहरूले कुनै पनि नैतिक बल देखाउन सक्दैन, यिनीहरूले सक्दैन, केही पनि हुँदैन। हो आज त्यसलाई खोल्ला, त्यसलाई खोल्ला, त्यसलाई गर्ला, कर्मचारी उहाँहरूले समात्ला त्यति मात्रै हो, त्योभन्दा बढ्ता केही पनि हुँदैन। यो याद अहिले कति कत्रा कत्रा अहिले मुद्दा निस्केको छ भन्नुहोस् त मलाई, गरेर साध्य नै छैन। जस्तो भन्छु नि, सुप्रिम कोर्टमा अहिले कति कति हजार मुद्दा चाहिँ नि अड्किया छ अरे, कति 30 कि कति हजार मुद्दा छ अरे, 36,000 बनाएको अरे सुप्रिम कोर्ट अड्किया छ अरे। त्यो अहिले फर्च्योत गर्नु पऱ्यो भने अहिले 20वटा न्यायाधीश छन् नि, संविधानले दिएको 20वटा न्यायाधीश, त्यो फर्च्योत गर्नु पऱ्यो भनेदेखि कति कति वर्ष लाग्छ अरे। भनेदेखि त्यस्तै गरेर अहिले नेपालमा पनि मुद्दा यो भ्रष्टाचारको अख्तियारले खोल्दै गइरहेछ, अब गोदावरी खोलिरहेको छ भने खोल्दै गएमा जाँदाखेरि त चाङको चाङ भइसक्यो, कहिले सिधाउने मुद्दाहरू यो कसरी गर्ने रहेछ हेर्दाखेरि त कम्प्लिट सबैलाई डढेलो लगाएर खत्तम पारेर अनि नयाँ सिर्जना नयाँ हुँदैन।
हो, यहाँ त पार्टीका नेता र पार्टीसँग मिलेका प्रायः सुरुदेखिका व्यापारीहरूको कुरा गर्दा डाक्टर साहब, जस्तै योभन्दा अगाडि पनि सुन प्रकरणमा झन्डै मुछिएका थिए हाम्रा दीपक मल्होत्रा भन्ने, अहिले फेरि दीपक मल्होत्रा चाहिँ गिरिबन्धुमा म बिच्चै त्यहाँ गएर फसेछु भन्ने गरिरहेको छ नि हिजो।
सबै हो। हो कुरा के भने कुनै पनि ठुलो भ्रष्टाचारमा त केही सानोमा पनि, ठुलोमा त कुनै नेतृत्व वर्ग नभइकन हुनै सक्दैन, पोलिटिकल नेतृत्व वर्ग। त्यसैले यहाँ यो त ठुलै कु हुन पर्यो, ठुलो विद्रोह टुङ्गिने गरिकन विद्रोह भएर यी सबैलाई समाप्त पार्नुपर्छ, नत्र भनेदेखि यो के पनि गर्न सकिँदैन। यो चाहिँ नि कि यहाँ त तैँ भी चुप मै भी चुप, म पनि भ्रष्ट त पनि भ्रष्ट, तैँले पनि खान्छस् यो, मैले खान्छु यो, तँलाई थाहा छ मेरो कर्तुत, मलाई थाहा छ तेरो कर्तुत, त्यो कसले कसलाई छुने
तर बालेनले भने साँच्चैको नयाँ आयो भने चाहिँ ओली जस्तै व्यक्ति जेल जान सक्छन् भनेर आएको छ नि बालेनले, साँच्चैको नयाँ आयो भने
हो। साँच्चीकै अब साँच्चीकै नयाँ आयो भने मतलब कि बालेन आफै आउनु पऱ्यो।
कि उनले पार्टी खोलेर आउनु पर्यो।
बालेनले पार्टी खेर आएर त्यो स्ट्रेङ्थमा पुग्नु सक्दैन। रवि लामिछाने देखिहाल्नु पऱ्यो, रविको पनि हाई हाई त थियो नि, आगे 21 सिट त ल्यायो, त्यो पनि हाई हाई नै थियो। तर पछि के हो त, उनी पनि त्यही फोहोरकै डुङ्गुरमा पसे,
बालेनको त्यो समस्या हुन सक्दैन।
सक्दैन। उनले पनि अब त्यो पार्टी नै खोलेर ल्यायो भने पनि कति सिट आउला, 10, 15, 20 आउला, त्योभन्दा आउनु सक्दैन। हेर्नु लिङ्गदेनको पार्टी जति पुरानो राप्रपा कतिमा 15-16मा सीमित छ, रविको पनि आखिर नयाँ पार्टी 21मा सीमित छ। भनेदेखि बालेनले पार्टी खोलेर आयो भने कति ल्याउला, 8, 10 सिकेर आओस्। हेर्नु त्यत्रो मधेसमा त्यत्रो उसको पावर छ, 5-6वटा मात्रै छ। भने राज्य गर्ने चाहिँ आउनु सक्दैन नि यिनीहरू। त्यसैले बालेनले भनेको ठिक हो त्यस्तै, तर उसले भनेको के भने एकदम कुनै दाग नलागेको कुनै व्यक्ति आयो भनेदेखि उसले चाहिँ तिमीलाई पनि जेल ठोक्छ भने अर्थ त्यो हो। अब त्यो कस्तो मान्छे मलाई थाहा छैन। मेरो विचारमा चाहिँ यो सिस्टमबाट आउनै सक्दैन। त्यो आयो भनेदेखि या त विद्रोह गरेर कुबाटै आउँछ, बाहिरबाट डेमोक्रेसी बाहिरबाट, त्यो हामी सबैलाई खतरा हुन्छ, कि डेमोक्रेसी भित्रबाट हामीले तत्काल राष्ट्रपति प्रणालीमा गएर एकदम निर्दोष व्यक्तिलाई छान्न सक्यौँ भने त्यस्ताले चाहिँ यसलाई पनि ठोक, त्यसलाई पनि ठोक, यसलाई पनि ठोक भन्न चाहिँ सक्छ। त्यो दुइटा छ। माओवादी आउँदाखेरि हामीले के विचार गरेर थाहा छ, त्यो बेला त भ्रष्टाचार धेरै थियो, यति त थिएन, यतिसम्म त कहाँ थियो र, त्यो त अहिले गएर भने त 10% पनि थिएन। हामीले भनेको थिएँ माओवादी आएपछि सबैलाई टुन्डीका वरिपरि झुन्डाउँछ नि, मैले भनेको थिएँ झुन्डाउँछ नै, मृत्युदण्ड दिन्छ भनेको थिएँ। आफै आएर आफै मुसियो, आफै पछि उही माओवादी सुरु।
सबभन्दा बढी भ्रष्टाचार माओवादी भयो।
हेर्नुहोस्, कङ्ग्रेसलाई भ्रष्ट हुनलाई चाहिँ कमसेकम 30-40 वर्ष लाग्यो, एमाले भ्रष्ट हुन 5-10, 5-6 वर्ष लाग्यो, 10 वर्ष। माओवादी भ्रष्ट हुन चाहिँ 1 वर्ष पनि लागेन। भनेदेखि यति स्थिर। अब रवि लामिछानेको त काण्ड हेरिहाल्नु छ, भर्खर आएको छ लगाइसक्यो। भनेदेखि त्यसैले के हुँदैछ भनेदेखि अब हामीलाई कि ठुलै विद्रोह, टुङ्गोमा पुग्ने विद्रोह, माओवादी जस्तो टोक्ने बुद्धि होइन, या चाहिँ नि यस्तो कु आउँछ जसले हामी सबैलाई खतम पार्छ, त्यहाँ डर छ। त्यही चाहिँ कुभन्दा राष्ट्रपति प्रणालीमा जाउँ, स्वच्छ व्यक्ति इलेक्ट गरौँ जसले चाहिँ नि डेफिनेटली यी सबैलाई भ्रष्टाचारलाई जेल पनि ठोक्छ र उसले चाहिँ नि संविधानमा ल्याएर चाहिँ नि मृत्युदण्डसम्म लेखेर लेखाउँछ। त्यसले गर्दा चाहिँ नि अनिखेर मान्छे त्राइमाम त्राइमाम हुन्छ यस्तो ठुलो घोटाला गर्नुबाट
जस्तै न्यु रोड प्रकरणमा पनि अस्ति नै हामीले कुराकानी गऱ्यौँ, तर त्यहाँ बालेनको भनेको ओलीले नै हामीलाई रोकेको लगेर पिच गरेको भन्ने कुरा थियो, त्यसलाई जसरी पनि सडक विभागका प्रहरीहरू लागेर गरेकै देखियो।
हो।
अहिलेसम्म बालेनले प्रतिकार चाहिँ फेरि गरेन, भत्काएका छैनन्, भत्काएका छैनन् बालेन, चुप छन् अहिले फेरि।
गर्दैन, गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदै हुँदैन।
तर बालेन त असफल भयो हेर्दा हेर्दा फेरि के भन्ने यसलाई?
होइन, बालन असफल होइन। बालनले आफ्नो नैतिकता, आफ्नो जिम्मेवारी देखाए। उनी काठमाडौँको मेयर हुन्, त्यो फुटपाथको मात्रै मेयर होइन, जनताको पनि मेयर हुन्। जनताको धन सुरक्षाको पनि, धन र जनधनको पनि सुरक्षाको उनको हातमा छ। आज उनले त्यहाँ भिडन्त निम्ति आयो भने के हुन्छ? त्यहाँ वरिपरि तोडफोड हुँदैन, भयङ्कर आगजनी हुन्छ। त्यो साँघुरो ठाउँमा त्यहाँनिर गएर न्युरो भित्र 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 यो न्युरो एरियाको भित्रभित्र हेर्नु छ, झोचे सोचे यो सबै छ नि त्यहाँ त, अन्नपूर्ण एरिया सबै आगो लाग्छ त्यहाँ त। उनले चाहिँ नि खुब आफूलाई संयम राखेर बुद्धि पुऱ्याएर रिस्पोन्सिबिलिटी देखाए, जुन नेताहरूले देखाएनन्, एस्टाब्लिस नेता ओलीले देखाएन रिस्पोन्सिबिलिटी आजको दिनमा, तर बालेनले देखायो रिस्पोन्सिबिलिटी। किनभने आज उसले प्रतिकार गरेको भएदेखि के हुन्थ्यो भनेदेखि त्यहाँ ठुलो घमासान गर्न सक्थे, तर बालेनले असफल भए होइन, बालेन धेरै सफल भएको।
हिजो आजै गरेर पनि गर्न सक्थे होइन उसले?
के अर्थ भनेदेखि यतातिर उसले चाहिँ काठमाडौँलाई राम्रो, काठमाडौँ सहरलाई जो पुरानो अवस्थामा थियो नेवारी कल्चर ट्रेडिसनको हिसाबले ल्याउनु, त्यो पनि उसले ट्राई गर्यो, यिनीहरूले दिएनन्। टुकुचा खोला खोल्न खोज्यो गयो, कसैले दिएनन्। अब अहिले आएर तर बालेनले ठुलो काम गर्दै नि, ओलीको त उजागर गरिदियो नि त। अनि त्यो बालन फेलियर कहाँ भयो? आज बालन त ठुलो सक्सेस भयो। ओलीले त्यति प्रतिकार उसो गरिदिँदाखेरि चाहिँ नि आज ओलीको चाहिँ नि यत्रो भेद त खुल्यो नि त। हेर्नुहोस्, हामी सबैलाई थाहा थियो ओलीले चाहिँ नि क्याबिनेट डिसिजन गऱ्यो, हामी सबैलाई थाहा थियो, तर यतिसम्म घोटाला रहेछ भन्ने कुरा त हामी कसैलाई पनि थाहा थिएन। बालुको ट्विटबाट पनि थाहा भयो कि 10,000 करोडको कुरा हामीलाई थाहा थिएन। यतिसम्म त हामीले माने सपना पनि छैन मलाई, बाबा 1 करोड 10 करोड 100 करोड सम्झिन सकिन्छ, हजारको 10,000 करोड भनेदेखि बालनले चाहिँ नि रेस्पोन्सिबिलिटी देखाए, जिउ धन धन जनको चाहिँ नि उनले विचार गरिकन गरे, उनले प्रतिकार गरेनन्।
10,000 करोड।
हेर्नुहोस्, बीपी बाबुले जब उनीमाथि फाँसीको चाहिँ फन्दा थियो नि, फाँसीको चाहिँ उनीलाई चाहिँ मृत्युदण्ड थियो नि त, कायम थियो। तर उहाँलाई थाहा थियो नेपाल जाँदाखेरि मलाई मृत्यु दिन सक्छन्, त उहाँ किन आउनुभयो? उहाँले भन्नुभयो म नेपाल गइनँ भनेदेखि राजालाई हटाउँछन्, इन्डियाले प्रेसर दिन्छ र त्यो बेलामा चाहिँ नि राजा हट्यो भनेदेखि नेपालमा चाहिँ गृहयुद्ध हुन्छ, इन्डियाले खान्छ भनेर राजा र मेरो घाँटी एक भन्ने। सो बीपी बाबुले चाहिँ नि हो त्यो त धेरै ठुलो कुरा इस्यु थियो, बालनको सानो इस्यु छ, तर कुरा त उही हो। तपाईँ 10 रुपियाँ चोरी गर्नुहोस् या लाख रुपियाँ चोरी गर्नुहोस्, बालनले पनि आफ्नो रेस्पोन्सिबिलिटी जनताप्रति र जनताको धन जिउ धन पनि उनले रेस्पोन्स देखाएर प्रतिकार गरेनन्। नत्र ओलीको चाहनै प्रतिकार हो त बुझ्दैन, ओलीको चाहनै प्रतिकार चलिकान ओ होइन ठोक्ने हो, त्यसपछि प्रतिकार हुन्छ, भएपछि त्यहाँ हुलदङ्गा हुन्छ,
त्यो त आना नै हो, ठोक्ने नै हो, जनता नै मार्ने मर्ने हुन्छ।
मार मार हुन्छ, गोली चल्छ, जो आगो लाग्छ, अनि के हुन्छ भने अनि यो सरकारलाई ढाल्ने कोही पनि जाँदैन, त्यो सबैको मन त्यतातिर हुन्छ। ओलीको त्यो चाहना हो, त्यसरी यो सबै गरे नि न किन गर्दैन भनेदेखि। तर ओलीको त्यो चाहनालाई बालनले रोकिदियो। उसले अह म मेयर हुँ, फुटपाथको मेयर मात्र होइन, म पुरा काठमाडौँको मेयर हुँ, जनताको सुरक्षा मेरो जिम्मा हो, जनताले दुःख दिन म चाहन्नन्। आज मैले प्रतिकार गरेँ भनेदेखि जनताले दुःख पाउँछ, जनधन क्षति हुन्छ यहाँ भनेर उसले गरेन। तर चान्स के पायो भने ओलीको चाहिँ नि हामी सबैले बताइदिन पाएको चाहिँ नि ओलीको यतिसम्म बदमासी भएको छ भनेर त्यो ठुलो कुरा भएको छ।
अब यता ओली अलिकति के हिसाब बोल्दैछन् डाक्टर साहब? अहिले यहाँ रविलाई पनि भँगेराहरू भनिरहेछन्, सुमना श्रेष्ठलाई पनि विदेशबाट आएकी मान्छे कहाँबाट आएकी चेली फ्याट्टे मन्त्री भएकी छिन् भनेर चाहिँ नागरिकता के हो, उनले चाहिँ विदेशीसँग बिहा गरेको भन्ने हिसाबमा पनि उसले गरेको कुरा पनि आलोचना भइरहेछ। ओलीले किन सुमना श्रेष्ठलाई एट्याक गरिरहेछन् नि?
यसो ओलीजीको अहिले उनको बुद्धि एकदमै चाहिँ ढलमल भएको छ। ओली त्यो पुरानो ओली नभन्टार्नुहोस्, उनी अहिले आत्तिएका छन्। आत्तिएको मान्छे, डराएको मान्छे, रिसको झोकमा परेको मान्छेले कहिले पनि सही चाहिँ निर्णय गर्न सक्दैन, नै सही बोल्न पनि सक्दैन। अब त्यही रवि लामिछानेलाई त्यत्रो काखी च्याप्यो, मैले भन्नु त काखी च्यापेको होइन, तिमीलाई खत्तम पार्न गरेको भने रवि लामिछाने नबुझ्या हो, हामीले त बुझेका थियौँ। अब उसलाई भँगेरो भन्न थालिसकेको छ भने मतलब उसले कहिले पनि रविको माया थिएन। हामीले भनेको थियौँ तिमीलाई माया गरे होइन, उसले तिमीलाई खत्तम पार्न खोजिरहेको छ, तिमीलाई त आफूलाई झुन्डाउनले चाहिँ लामो त्यो डोरी दिएर हामीले भनेकै थियौँ। त्यो रवि लामिछाने हाम्रो कुरा सुनेन, हामी उसलाई भोट हाल्ने मान्छे हाम्रो कुरै सुनेन। उनी भन्दै त्यो डोरी तान्दै गए, ओली चाहिँ त मेरो बा भनेर तान्दै गए, ओली जहाँ झुन्डाउनलाई पासो दिइरहेको थियो। अब यतापट्टि चाहिँ नि सुमनाले के खानु गरे, अब सुमनाले जे काम गरेको थियो राम्रो गरेको छ, तर के भयो भने उनले जुन त्यो कर्मचारीलाई जुन गरे नि, त्यो कतिपय एमालेको मान्छे सोचेको छ। ओलीको त के देख्छु भनेदेखि अब जनता हो एक पोइन्टसम्म ओली राम्रो थियो, जुन त्यो पश्चिम पूर्वसम्म जुन आएको थियो नि, त्यो जुन गरेको थियो नि नागरिक उसमा, त्यो राम्रो थियो। त्यसले उसले के थियो भनेदेखि मैले माथि अहिले उनको समर्थन छ, सङ्गठन छ, समर्थन छ, अगाडि बढ।
सङ्गठन छ,
त अहिले देख्छु के भनेदेखि ओली बाको चाहिँ नि यो काम न काजसँग बालन छोए निम्ताउन खोजेको भिडन्त नै हो। काठमाडौँमै ज्वलन्त भिडन्त गरेपछि नि अब जिन्दगी अस्तव्यस्त हुन्छ सबैजनाको, माने मारकाट हुन्छ, यहाँ आगो लाग्छ, अनि के भने यो सरकार चाहिँ नि कसै हल्लाउन सक्दैन, सबैको मन यतातिर हुन्छ, बालन चुप लगाइदिए।
तर बालन चुप लाग्दिए।
अब त्यो उनी तर अनफर्चुनेटली बालनले धेरै बुद्धि देखाए, रवि लामिछाने जति बुद्धि देखाएनन् बालनले त्यति बुद्धि देखायो। बालनले साँच्ची भनौँ भने त साँच्चीकै राम्रो बुद्धि देखायो, किनभनेदेखि उसले प्रतिकारै गर्दैन, उसले प्रतिकार गरोस् भनेर गरेको थियो, गर्दैन।
यी सुमना श्रेष्ठदेखि ओलीलाई के को टाउको दुखाइदियो त्यसो भए? मन्त्री हुने एउटी जनताले मन पराइरहेको छन्, उनले विभिन्न निर्णय गर्न खोजेकी छिन्।
होइन, अहिले ओलीको के छ भने ओलीको सबै खनिएको छ अगेन्स्ट प्रचण्ड हो। यो ओलीले रवि लामिछाने काखी च्याप्यो भने प्रचण्डको अगेन्स्टमै हो। अहिले ओलीलाई चाहिँ अहिले बजेटको अगेन्स्ट गरे भने प्रचण्डको अगेन्स्टमा हो। ओलीलाई प्रचण्डको अन्डरमा बस्न मन छैन। हेर्नुहोस्, ओली र प्रचण्डको कहिले मेल छँदा पनि थिएन, हुन पनि सक्दैन, र भएको पनि थिएन।
हुन सक्दैन।
त्यसैले दुइटाको चाहिँ नि कम्फर्टेबल फिलिङ हुनै सक्दैन। ओलीले त्यो फिलिङ भयो। अब उनलाई के छ भनेदेखि यो उनलाई चाहिँ प्रधानमन्त्री हुनु छ, यो हाफ हाफ टर्म छ क्यारे, प्रधानमन्त्री हुनु छ। अब त्यहाँ चाहिँ नि प्रचण्डले नदेला भन्ने उसलाई डर परिरहेको छ। तर प्रचण्डको गल्ती के हो भने उसले त्यो देउवालाई छोडेर यता आइदियो, प्रचण्ड पनि खुसी छैनन्। सो अहिले ओलीको टार्गेट चाहिँ नि यो सरकार त्यो तर्फै हो। यसो गरेर प्रचण्डलाई झारेर आफू नै प्रधानमन्त्री सुरु उनको होला। अब त्यो यो मन्त्री अट्याक गर्ने, बजेटलाई अट्याक गर्ने, अब यतापट्टि गएर चाहिँ काठमाडौँलाई नै अस्तव्यस्त पार्न खोज्ने, यो सबै ओलीको चाहिँ नि चाले हो। तर उनको अहिले बुद्धि चाहिँ नि मेरो हेर्दाखेरि पुरानो ओली होइन, यो नयाँ ओली। त्यो ओलीको चाहिँ बुद्धि थियो, त्यो चुट्किलाबाट गर्थे, हाँसउठ्दो कुरा भएर गरिदिन्थे। त्यो चाहिँ टिपिकल चाहिँ के पोलिटिसियन गर्ने कुरा। अब त्यो आक्रोशित मुद्रामा त्यो जुन चाहिँ त्यो चाहिँ नि अब पोलिटिसियनको चाहिँ त्यो काम होइन। पोलिटिसियनको चाहिँ नि त्यसै गर्ने बित्तिकै बुझिन्छ कि उनले अब खाल्डोमा परेका छन्, तर्सेका छन्, आत्तिएका छन्।
अब त्यसो भएदेखि अब यहाँ यो राजनीतिक समीकरणले र यो सरकारले गर्ने विभिन्न आशाका कुराहरू, फाइल खोल्ने कुराहरू अघि पनि हामीले कुराकानी गऱ्यौँ, दोहोरिने अवस्था आउँदैछ। अब रवि लामिछानेले के गर्नुपर्छ त अब यो अवस्था? आखिर उनले छोड्न पनि नसक्ने स्थिति आयो। अब रासोपाको अवस्था भविष्यका कुरा छुट्टै छँदै होलान्। अहिले 4 जना मन्त्री रासोपाका छन्, रवि लामिछाने त्यसलाई मध्य बिन्दुमा बसेर काम गर्नुपर्ने स्थिति, गृह मन्त्रालय रोजेका छन्। काम के के गर्नुपर्नेछ त अब?
के पनि गर्न सक्दैन। अस्तिसम्म भन्थेँ तिमीले फाइल खोल्छु भनेको थिएँ, खोलेन त। भन्दा अहिले हेर्दाखेरि त सबभन्दा पहिले फाइल खोल्न भयो भने त आफ्नै फाइल नम्बर 1, नम्बर 2 ओलीको फाइल तातो त्यही छ अहिले।
गिरिबन्धु।
गिरिबन्धु र आफ्नो आफ्नो पनि फाइल खोल्यो। अब त सुप्रिम कोर्टले दिइसक्यो। हेर्नुहोस् रवि लामिछाने कति फसेको छ अहिले। मेरो माथि उजुरी छैन, मेरो माथि केही पनि छैन भनेको त उजुरी पनि पुलिसकै इन्भेस्टिगेसनमा उजुरी पनि परेको रहेछ, गण्डकीमा पनि परेको रहेछ, बुटवलमा पनि परेकै रहेछ। अब त्यो त सुप्रिम कोर्टले मगाइदियो, सबै कागजमा देऊ भनेपछि रवि लामिछाने जुन भनेको त झुट बोलेका छन्। न मेरो माथि उजुरी छैन र पुलिसका चिफले उनमाथि उजुरी छैन भने, एटर्नी जेनरल अफिसले उजुरी छैन भनिदिए, सबै झुट, सबै झुट, झुटै झुटमा कति चल्नु छैन। सो रवि लामिछानेको काम त अब सबभन्दा पहिले आफ्नै खोल्नु पऱ्यो, अनि गिरिबन्धु सबभन्दा पहिले अब सबै कि तात्ता चाहिँ त्यही छ। त्यसपछि उनले चाहिँ खोल्नु जनमुक्ति सेना पनि खोल्नुपर्छ, ललिता निवास पनि खोल्नुपर्छ, सुनकाण्ड, ओम्नी काण्ड, टेरामोस काण्ड, अब एनसेल काण्ड, ए बाबा कति काण्ड अब त सम्झिनु पनि नसक्ने भइसक्यो। भनेदेखि भ्रष्टहरूको बिचमा कसरी कतिवटा खोल्ने नसक्ने अवस्थामा पुगिसकेको छ। अहिले म हेर्दाखेरि रवि लामिछानेले माने गर्नुपर्ने काम यति छ, गर्न सक्ने काम त मैले यति पनि लाग्दैन। किनभने हो दुईजना कर्मचारी यताउता गरेर नि त्यहाँ त्योभन्दा उसले छोड्न सक्छ अहिले गिरिबन्धु खोल्न सक्दैन, सक्दैन, जनमुक्ति सेना खोल्न सक्छन्, सक्दैन, एनसेल खोल्न सक्छन्, अहिले उता यो सुनकाण्ड खोल्न सक्छ, बाबुरामको अनि माधव नेपाल ललित नेपाल खोल्न सक्छन्, कता कता मान्छे भने अब छाला जुत्ता कारखाना खोल्न सक्छन्, बाल मन्दिर खोल्न सक्छन्।
बाल मन्दिर,
अब त कहाँ मात्रै पो छुने यो रवि लामिछाने भन्ने व्यक्तिले सक्ला सबै गर्न। पहिले त उसले नेपाल बुझेकै छैन, ऊ त अमेरिका बसिरहेको थियो। उसले भने ठिक हो, शोभना श्रेष्ठ भने पनि अमेरिकामा टुक्क आएन, त्यो हिसाबले उसले भन्नु पर्थ्यो।
सुमन,
बाल्नु पनि रवि पनि टुक्क आएको हो नि त, टुक्क आयो टुक्क माथि त उसले चाहिँ काखी च्याप्ने, उसले चाहिँ फेरि चाहिँ एट्याक गर्ने, कस्तो बुद्धि हो यो। अनि त्यही कुरा ऊ पनि अमेरिकाबाट आयो, यो पनि अमेरिकाबाट आयो। अब उसको अमेरिकन बिहा गरेको छ भने यसले पनि अमेरिकन बिहा गरेको छ, हामीलाई के थाहा भनेदेखि ऊ पनि अमेरिकाबाट टुप्लुक आएर पदमा पुगे, ऊ पनि अमेरिका टुप्लुक आएर चाहिँ पदमा पुगे। भनेदेखि एउटा त्यही सिस्टममा हेर्ने हो त एउटाले काखी च्याप्ने, एउटा एट्याक गर्ने, कस्तो कुरा हो यो?
अब यही सहकारी ठग प्रकरण हिजोबाट संसदीय छानबिन समितिले काम सुरु गर्यो भन्ने कुरा छ। अब गगन थापा भन्थे साराको हुन्छ भनेर गरेर आउँछ नि त अब।
असम्भव।
अनि
के कुरा गरे? गभर्मेन्ट समिति नै बनाएको छ नि, पार्लियामेन्टको समिति खोइ यो त खालि त्यो प्रोटोकललाई पो बनाएको छ त। खोइ त हामी हेरौँ सुनौँ न को को छन् त्यो मेम्बरहरू, त्यसको आधार हामी पनि सोचौँ न नि, त्यसले न्याय दिने हो कि होइन, हामी पनि हेरौँ को को छन् त्यसमा। हामी त भन्छौँ खालि पार्टी हो, यो ठुल्ठुला पार्टीमा त हाल्ने होइन, त्यहाँ त चितबहादुर केसीलाई पनि हाल, इन्डिपेन्डेन्ट मान्छे, त्यहाँ चाहिँ अमरेन्द्र त्यो अमरेश कुमारले पनि हाल, उसलाई धेरै प्रेम सुवाल, चित्रबहादुर केसी, अमरेन्द्र चाहिँ प्रेम सुवाल तिनवटालाई हाल भयो।
अमरेश कुमार सिंह, प्रेम सुवाललाई हाल।
चित्रबहादुर केसी यो किनभने यिनीहरू इन्डिपेन्डेन्ट छन्, उनीहरूले चाहिँ स्वच्छ दिन सक्छन्। अब पार्टीमा कङ्ग्रेस आफूतिर ढड्काउनु खोज्छ, एमाले आफूतिर, माओवादी, यो कसो
त्यो कुरा त यो गगन थापाले पनि प्रेसर गर्नुपर्ने हो नि त, रविलाई नै आखिर दोषी देखाउने हो भने त।
किन गर्छन्? अब गगन थापाको त अब कुरा कङ्ग्रेसको त यतिसम्म हामीले जनतालाई धोका दियो, हामी जस्तो व्यक्ति जति धोका दियो यो हामी बिर्सिन्न।
अनि
म त यो बिर्सिनँ। कङ्ग्रेसले आज यति धोका दियो उनको, त्यस्तो चाहिँ नि अब आज त मैले गल्ती गरेर भन्छ त त्यो मैले भन्थेँ होइन, डेमोक्रेसी बचाउन गरेको छ, पार्लियामेन्ट बन्द गरेर राखेको छ, कारण चाहिँ डेमोक्रेसी बचाउन, जब पीडितलाई चाहिँ नि न्याय दिनुको लागि गरेको छ भने आखिरमा त सबै एक सेकेन्डमा के चाहिँ नि मिलोमितो ललिपप खाइदियो, खत्तम, सबै खत्तम। एक अनि हामी चाहिँ यिनलाई हामी समर्थन दिँदै अगाडि बढ्यौँ, यिनी स्वाट्ट पछाडि हटे, हामी पो अगाडि बढ्यौँ। त हेर्नुहोस् त कस्तो बेइमानी गऱ्यो हामीमाथि, कङ्ग्रेस र खास गरी कङ्ग्रेस महामन्त्री पनि अब दोषी छन्, किन गगन थापा र विश्व प्रकाशले नै भनेकोमा हामीले कोट गरिकन गगन थापाले आज यो भनेको छ, ठिक भनेको छ, प्रमाण विश्व प्रकाशले यो बोलेका छन्, उनले ठिक बोले भने हामी त्यो हरेक मिडियामा त्यो मैले भन्दै आइरहेको छु।
हो प्रमाण ल्याएको छ भने त।
अब अहिले आएर त त्यो गगन थापा भने पर्लक्कै पल्टियो, विश्व प्रकाश पल्टियो, सबै पर्लक्क पल्टी, देउवा र प्रचण्डको त्यति भेटबाट सबै खत्तम भयो। अब आफ्नै घर ठिक गर्न नसक्ने यो गगन थापा, आफ्नै घर ठिक गर्न नसक्ने महामन्त्री दुईवटा,
हिजो पनि कुरिरहेको थियो गगन थापा, कति बोलेका त।
अरे बाबा अब बोलेर के गर्ने, लुटेर रहेछ आफ्नो पार्टीभित्र, बाहिर जति सिंह देखाए पनि भित्र त स्याल रहेछन्। देउवाको अघितिर गगन थापा विश्वप्रकाश सबै स्याल रहेछन्, सबै स्याल। अब यहाँ पार्लियामेन्टमा चाहिँ नि अरूको अघि चाहिँ नि एकदम सिंह, त्यो त काम लाग्दैन।
प्रचण्ड अब के काङ्ग्रेसमा फेरि मिल्न सक्ला नि त? यो समीकरण सरकार कहिलेसम्म जाला, कसरी मिल्दाखेरि के हुन्छ फेरि?
ओ स्योर, ओ स्योर मिल्छ। अहिले देउवा र प्रचण्डको यसमा जुन कङ्ग्रेसले जुन स्थिति बनायो नि, हामी सबैलाई धोका दियो, पीडितलाई धोका दियो, राष्ट्रलाई धोका दियो, राष्ट्रको पदको गरिमालाई धोका दियो, कङ्ग्रेसको दिनुसम्म धोका दिएको छ। त्यो के को लागि? ललिपप त पायो होला। अन्त ललिपपमा चाहिँ नि पक्कै पनि प्रचण्ड र देउवा मिलेका छन् र उसले प्रचण्डले पक्कै भनेको छ देउवाले, हेर्नु हामी मिलौँ, अघिल्लो पालि म प्रधानमन्त्री, यसपालि तपाईँ प्रधानमन्त्री, अवश्य भनेको छ। त्यो नभनिकन यति ठुलो क्लाइम डाउन, यति ठुलो धोका कङ्ग्रेस पार्टीले दिन सक्दैन थियो। र यसमा चाहिँ नि महामन्त्री द्वयले त कमसेकम त्यो रोक्नु पर्थ्यो, हामीले यसो नगरौँ, हामीले यसरी अहिलेसम्म गरौँ, हामी नगरौँ, त्यो नाम रवि लामिछाने चढ्नै पर्छ, त्यो कमसेकम नआइकन चाहिँ हामी बन्द नगरौँ भन्नु पर्थ्यो। अह नाम ग्यालेक्सीको नाम मात्रै हालेर चाहिँ नि बाँकी कर्मचारीहरूको दोषी छन् उनलाई कारवाही गर्ने, अरू सबै खत्तम पारेपछि अनि चाहिँ नि त्योभन्दा ठुलो धोकेबाज को हुनसक्छ? त्यही उनले चाहिँ नि अब गगन थापा बोलीमा कसैले विश्वास गर्नु पर्दैन, गर्नुहुन्न भन्छु म। अब कङ्ग्रेसको पार्टीको विश्वास गर्नु हुँदैन। कङ्ग्रेस पहिले म के भन्थेँ, कङ्ग्रेस पार्टी डेमोक्रेसी खम्बा हो, ऊ भएन भनेदेखि मुलुक ढल्छ। आज म भन्छु यस्तो खालको खम्बा हुने हो भने त त्योभन्दा त बरु बाँसकै खम्बा हुनु राम्रो। त्यो खालको चाहिँ ढल्ने खम्बा हुनुभन्दा त बरु चाहिँ बाँसको खम्बा भएर एटलिस्ट केही दिन त ठिक छ। यो त हेर्नुहोस् न, हेर्दाखेरि सिमेन्टको चाहिँ खम्बा त्यो डेमोक्रेसीको
अब काङ्ग्रेसकी नेता अर्जुन नरसिंह केसी आजै संसदमा के भन्छन् डाक्टर साहब? सङ्घीय सरकार र काठमाडौँ महानगरबीच देखेको द्वन्द्व र भत्काउने बनाउनेले गाडी यात्राले सरकारमाथि नै गम्भीर प्रश्न उठेको छ, तत्काल समन्वय होस् भन्दैछन् काङ्ग्रेसका अर्जुन नरसिंह केसी।
होइन।
सरकारलाई के समस्या भइरहेछ यसले?
अब चाहिँ नि कङ्ग्रेसले भनेकोमा त मलाई त अब त्यो विश्लेषण पनि गर्न मन लाग्दैन, के बोल्ने, आज एउटा कुरा बोल्छ, भोलि अर्को कुरा बोल्छ। यहाँ त सबै चाहिँ माथिल्लो नेताको चाहिँ लोलो पोतो मिल्दो रहेछ। मैले के कुरा सोधेछ उनले त्यो घुमाउरो पार्ने किन भने, घुमाउरो पार्ने काम चाहिँ उनले भनेपछि ओलीजीले त्यो ठाउँमा किन नखाले सोधे भन्नु पऱ्यो। त्यो ओलीजी चाहिँ नि नेता हुन् गठबन्धनको भन्दैमा चाहिँ नि उनले चाहिँ नि ओलीजीको नामै टिका किन पर्थ्यो, नगर्ने किन कोही पनि गर्दैन, किनभने सबै यहाँ कोही न केही दोषी छन्, कोही पनि बोल्दैनन्।
खोइ त।
त्यसरी अब यो सबै घुमाउरो पारामा सरकार हेरो, सरकार किन ओलीजीले गरेको भने किन गरेको भने स्पष्ट गर्ने। आज ओली पनि त्यो पार्लियामेन्टमा छ नि त, भन्नु ओलीजी तपाईँ यो के गरायो भन्नु सक्नुपर्छ।
छन्।
उनले भन्नु होइन मैले गरेँ होइन, मन्त्रालयले गरेको यहाँ त्यहाँ भन्नु, तर सबै तपाईँकै पार्टीको हुन् नि भने सेकेन्ड क्वेसन गर्नुपर्छ। अब त्यहाँ केही पनि नभने अब ओली त्यही पार्लियामेन्टमा छन्, त्यहाँ अब हाम्रो चाहिँ नि अर्जुन के चाहिँ नि घुमाएर भएर सरकार के हेरेर बसेको छ, त तपाईँले के हेरेर बस्नु हो त?
सरकार प्रतिपक्षी होइन।
होइन, प्रतिपक्षी तपाईँ हो, तपाईँ आज यत्रो काण्ड हुँदाखेरि आज काठमाडौँको जनताले मेयर चुनेको छ, उसको काम काठमाडौँलाई सफा सुग्घर गर्ने, राम्रो पार्ने, स्वच्छ वातावरण गरिदिने, हिँड्ने बाटो बनाइदिने उनको काम हो। त्यसमा त्यत्रो प्रतिकार यता हुँदाखेरि अहिलेको सरकार त तपाईँ के हेरेर बस्नुभयो त? त्यहाँ गएर कमसेकम अलिक दुई तिनवटा नारा जुलुस त गरेको हुन्थ्यो नि उसको बालनको फेभरमा, त्यो किन नगरेर तपाईँहरूले?
हो,
पुई पार्लियामेन्टमा गएर दुई शब्द बोल्यो अनि अर्जुनले चाहिँ के हामी त थप्पडी मार्नु पऱ्यो कि ओ उसले पनि बोल्यो, के बोल्यो, के नि के, खालि आँखामा छारो हालेछन्, के बोल्यो?
काङ्ग्रेसको जिम्मेवार हुँदैन नि काठमाडौँ बनाउने क्रममा।
हुनुपर्ने होइन, आखिर हुनुपर्ने होइन, गणेशमा यहीँको होइन काठमाडौँको त्यो एरिया त प्रकाश होइन भने मतलब काठमाडौँ त्यो पर्टिकुलर एरिया त त्यो सेन्टर अफ काठमाडौँ त त्यो नेवारी कल्चर होइन, त्यो नेवारहरूको चाहिँ वर्चस्व होइन त्यो ठाउँ त भनेदेखि त्यहाँ नेवारी कल्चर ट्रेडिसन उनको पुरानो चाहिँ नि पुरानो राजाहरूले गर्दाखेरि त्यो बाटो कस्तो थियो, के थियो, कति राम्रो थियो।
अनि उसका छोरा प्रकाश पनि यहीँ छन् अहिलेसम्म सर।
अहिले ठिकै जनता बुढा बुढा भन्दैछ नि हामी यहाँ कति राम्रो चाहिँ हिँड्न पाउँथ्यौँ, फुटपाथ थियो हामीलाई, अब त सब बाटो चौडा गएपछि हामी हिँड्न पनि नसक्ने अवस्थामा छ। हुन डर छ नि, बाटो छैन, अब मोटर आउँछ, मोटरसाइकल आउँछ, कति मान्छे यहाँ लडे, बुढाबुढी लडेका छन् भयो नि। त्यो मेयरले त्यो सबै सुल्झाउन गरेको थियो, त्यो गरेमा चाहिँ ओलीजीको चाहिँ नाक हाल्न जानुभयो त्यहाँ। त्यसमा प्रतिपक्ष के हेरेर बस्छ त? ओ रमिता हेरेर ताली बजाएर बसेको छ, गजब कुरा छ। अनि यहाँ चट्ट बोल्यो, पार्लियामेन्टमा बोल्यो, काम सिद्धियो यिनको त। वाह गजब छ बा कङ्ग्रेसको नीति गजब छ।
त्यसो भए डाक्टर साहब अन्तिममा अब यो सरकार लामै जान्छ त?
कहाँ मैले त भनेको थिएँ नि, सरकारको चाहिँ पहिले दिन गन्ती भन्थ्यो, मैले दिन गन्ती भन्नु मिल्दैन, हप्ता गन्ती भने हप्ता गन्ती या महिना गन्ती त डेफिनेट सुरु भएको छ। किनभने ओली र प्रचण्डको भेट त्यसै भएको छैन। कङ्ग्रेसले सारा सबैलाई धोका, जनतालाई पनि, पीडितलाई पनि, हामीलाई पनि, पदलाई पनि, राष्ट्रमा धोका त्यसो दिएको छैन। अहिले पनि यो बालन काण्डमा कङ्ग्रेस चुप लाएर बस्या त्यसै छैन। अहिले अर्जुन चाहिँ बोलेको खास के पनि होइन भनेदेखि, र गगन थापाले त्यहाँ बोलेको अब त चिच्चाएको भन्छु म त। अब त गगन थापाले त्यहाँ पार्लियामेन्टमा बोलेको, यिनीहरूको कुनै पनि ग्रुपले कङ्ग्रेसले बोलेको त पार्लियामेन्टमा म चिच्चाएको मात्र भन्छु, खालि चिच्चाएको।
अब एमाले र काङ्ग्रेस मिल्ने सम्भावना कमै देखियो,
अब त चान्सै छैन एमाले र कङ्ग्रेसमा।
यो भए अलि स्थायी हुन्थ्यो कि भन्ने सम्भावना।
पहिले मैले त्यही भनेको थिएँ, ओली आऊ र कङ्ग्रेस मिल, तिमीहरू चाहिँ जे जे छ वाद विवाद झिकाऊ, ओली नै प्रधानमन्त्री हुनुपर्छ र कङ्ग्रेसले राम्रो मन्त्रालय दिएर एक भएर जाऊ, ताकि सानसानो पार्टीले ब्ल्याकमेल गर्न पाउँदैन। कि आज के भयो त, आज किन यस्तो अवस्था आयो भने रवि लामिछाने काण्ड त हो नि। उसले यस्तो अहिले इन्डियामा हाँस्दै भयो, सानो पार्टी त ऊ नभएको नहुने भइदियो।
नहुने स्थिति त्यही छ,
अब अनि उसले त्यस्तो थियो, 5वटा मन्त्रालय पनि पायो उसले, र उप प्रधानमन्त्री पनि पायो, गृहमन्त्री पनि पायो।
गृहसहित।
भनेदेखि त्यस्तो चाहिँ हुँदै थियो अघि दुईवटा मिला त हामीले त्यही भन्यौँ, दुईवटा मिला ताकि सानो पार्टी अलिक एक पञ्च हुन्, अपोजिसनमा बसुन्, पछि इलेक्सन भएर आउनु भिन्नै कुरा नि। त्यही भनेको थियो भने अब त हुँदैन भयो। ओलीको अहिलेको रवैया 10,000 करोडको कुरा यता काम बालेन छुन जान्छन् फर नो रिजन। र हेर्दाखेरि त अब त ओलीजीको त धेरै धेरै दोष देखिसक्यो। अब एमाले पनि फुत्किने चान्स छैन। फेरि त्यो आक्रोशित प्रतिकार, अब योगेश भट्टराईको त्यही हो, ओलीको त्यही छ। जब आक्रोशित प्रतिकार हुन्छ नि तब बुझ्नु। याद छ मलाई, 46 सालको आन्दोलन थियो, म चितवनमा थिएँ। आन्दोलन त्यहाँ मरिचमानले बोल्यो, मरिचमानले त्यो बेलामा बोल्यो नि, यस्तो आक्रोशित प्रधानमन्त्री थिए, यस्तो आक्रोशित भएर बोले। अनि म चितवनमा थिएँ, भाषण मैले सुन्ने बित्तिकै भने अब गयो पञ्चायत। किनभने त्यो जब त्यो ओहदाको मान्छेले आक्रोश भएर बोल्छ नि तब भन्टारो कि त्यो गयो। जस्तो ज्ञानेन्द्रले कु गरे, गर्ने बित्तिकै पहिलो मन्त्रीमण्डल बोलायो भनेदेखि तुलसीगिरी आएर तुलसीगिरी बाहिर निस्किने बित्तिकै सोधे त माओवादीको बारेमा तपाईँ के भन्नु, के माओवादी भने, को माओवादी, सरकारले के हुकुमा छ, त्यो आतङ्ककारी भन्नुहोस्, आतङ्ककारी भन्नुहोस्, त्यो जोस मैले पनि यो पनि गयो। आक्रोशित भएर बोल्ने बित्तिकै बुझिन्छ कि खतम। अब त्यही बिपी फाँसीको छ, मृत्युदण्ड छ, कस्तो बोलेको छ, कस्तो संयम छ। म र चाहिँ नि राजाको घाँटी जोडिया छ, मैले आज यस्तो गरेँ भनेदेखि सिभिल वार हुन्छ, मैले गर्नु हुँदैन। मलाई भने बिपीले त्यस्तो कस्तो जेन्टली 36 सालमा हार्दाखेरि मैले यसलाई स्वीकार गर्नै पर्छ, नत्र भने यहाँ सिभिल वार हुन्छ, राजा नै फ्याँकिन्छन्। त्यस्तो भयो भनेदेखि इन्डियाले नेपाल खान्छ भनेर कति माने त्यो के त्यो जेन्टल कस्तो खालको त्यो हुन्छ कि जेन्युन। गणेशमान पनि त्यो कुनै मञ्चबाट त्यो रिसाएर बोले कहीँ पनि सुनेको छैन मैले, नेभर। मदन भण्डारी पनि कहिले त्यो गरेर मैले सुनेको छैन। मनमोहनजी त त्यस्तो रिसाउने मान्छे नै होइन। गिरिजाले पनि कोही मञ्चबाट चाहिँ त्यस्तो आक्रोशमा बोले मैले सुनेको छैन। तर अहिलेको नेता हेर्नुहोस्, एउटा भन्छ नि ए ठोक युवाहरू के हेरेर बस्या भन्छ, अर्को उतल पुतल गर्ने भन्छ, अर्को भन्छ आकाश हामीलाई छौ त आकाश पाताल सुन भने। म हेर्दाखेरि नि रवि लामिछानेले भनेका थिए आकाश पाताल गरे पनि म जीवी राई समात्छु भनेका थिए। अहिले म देख्छु एमाले पनि त्यही हिसाबले रवि लामिछानेको बारेमा बोलिरहेको छ, उसको बालेनको कुरा भएर बोलिरहेको छ, त्यही हिसाबबाट बोलिरहेको छ।
हस् डाक्टर साहब, धन्यवाद सबैलाई, thank you.
Thank you.